सभामुख महोदय मार्फत केही केही कुरा चाहिँ के भने यो सदनमा जानकारीमा ल्याउन चाहन्छु कि सबभन्दा पहिला चाहिँ के भने यो सर्वोच्च अदालतको फैसलाले त्यो चाहिँ के भने स्थानीय निकायको कर्मचारीहरूले त्यो जुन पारिश्रमिक सुविधा लिइराखेको थियो त्यो चाहिँ सर्वोच्च अदालतको निर्णयले रोकिएको अवस्था छ। अनि सबै स्थानीय निकायको चाहिँ के भने पदाधिकारीहरू, मेयर, उपमेयर, कर्मचारी सबैले तलब पारिश्रमिक सुविधा केही नपाएर उहाँहरूलाई अप्ठ्यारो भइराखेको अवस्था छ। त्यसमा चाहिँ के भने सर्वोच्च अदालतले त्यो सर्वोच्च अदालतको फैसलालाई मध्यनजर राखेर यो प्रदेशले चाहिँ स्थानीय सरकारको चाहिँ के भने तलब सुविधा सबै चाहिँ यथाशीघ्र व्यवस्था गरिदिनुको लागि आग्रह गर्छु। यो ऐन बनाउनुको लागि तदारुकताका साथ प्रयास गरिदिनुको लागि आग्रह गर्दछु, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ के भने पशुपतिनाथमा अहिले एउटा नयाँ न्युज आइरहेछ। पशुपतिनाथमा एउटा नयाँ न्युज कि चाहिँ के भने पशुपतिनाथको त्यो जुन चाँदीको चाहिँ के भने जलरी निकालेर सुनको जलरी चाहिँ राख्ने, अनि त्यसमा चाहिँ के भने एक तोलाभन्दा बढी राख्नेको स्मारिकामा नाम प्रकाशित गर्ने भनेर अहिले चाहिँ के भने 100 कति किलोको सुनको जलरी अनि 1 अरब चान्चुनको सुनको जलरी चाहिँ के भने राख्ने कार्यक्रमका साथ सञ्चालक परिषदको निर्णयका साथ अगाडि आइराखेको अवस्था छ। महादेव चाहिँ के भने संसारभरि भगवान शिव सोसलिस्ट, समाजवादी, आफू साधारण चाहिँ खरानी धस्ने अनि आफ्नो भक्तलाई चाहिँ सम्भ्रान्त बनाउने, अनि सो सिम्पल एक किसिमको भन्ने हो भने यो होचिमिन, एक किसिमको भन्ने हो भने होचिमिन, असाध्य साधारण आफू खरानी घस्ने भक्तलाई चाहिँ सम्भ्रान्त बनाउने। तर अहिले सुनको जलरी राख्दैछ, यो प्रदेशलाई थाहा छ कि छैन? यो सरकारलाई थाहा छ कि छैन? यो चाहिँ के भने पशुपतिनाथको मन्दिर 3 नम्बर प्रदेश अन्तर्गत पर्छ कि पर्दैन? अनि महादेवलाई सामन्त बनाउन लाग्यो, महादेवले त्यो सुनको जलरी खोज्या हो। त्यसैले यो विषयमा चाहिँ के भने यो प्रदेशको ध्यान जाओस्, सरकारको ध्यान जाओस्, यथाशीघ्र प्राचीन स्मारक संरक्षण ऐनको स्पिरिटलाई सम्मान गरेर, प्राचीन स्मारक संरक्षण ऐनको स्पिरिटमा नभएको कुरा गर्न पाइन्न, विश्व सम्पदा सूचीको स्पिरिटमा जे छ त्यो बाहेक अर्को गर्न पाइन्न, अनि पशुपति विकास कोषले चाहिँ गर्न पाइन्न। अनि चाहिँ के भने अहिले चन्दा उठाइराखेको छ, अनि हामीले मुखदर्शक भएर हेर्ने। त्यसैले मेरो आग्रह यो सरकारले ध्यान दियोस्, यो प्रदेशले ध्यान दियोस्। अर्को कुरा चाहिँ के भने यो भ्रष्टाचारको सम्बन्धमा चाहिँ के भने यो हामीलाई अर्ती उपदेशको आवश्यकतै छैन। अर्ती उपदेशको आवश्यकता छ, मेरो सरकारले अपराध गरेको छ भने पाटा कस्ने हो। यदि यो सरकारले अपराध गरेको छ भने पनि उसलाई पनि पाटा कस्नुपर्छ। को भन्या हो त? मेरो सरकारको मान्छेले गरेको छ, मेरो काङ्ग्रेसको मान्छेले गरेको छ भने उहाँलाई पनि सजाय गर्नु पर्यो। तर गल्ती चाहिँ माधव नेपालले पनि गरेको छ, अनि चाहिँ के भने विष्णु पौडेलले पनि गरेको छ, अनि बाबुरामले पनि गरेको छ, उसलाई पनि कारवाही गर भन्न नहुने। हामीले कहाँनिर पूर्वाग्रह राख्ने? त्यसैले मेरो आग्रह चाहिँ के भने भ्रष्टाचार भएको छ, यसले ठुलै रूप लिएको छ, यसमा केवल चाहिँ के भने सञ्चार मन्त्री मात्रै मुछिएको छैन, यो सेटिङमा प्रधानमन्त्रीको समेत संलग्नता छ जस्तो लाग्छ। त्यसैले कारवाही प्रधानमन्त्रीदेखि सुरु गर्ने कि नगर्ने भन्ने कुरा हो। त्यसैले अरू लामो कुरा गर्ने भन्दा पनि यो भ्रष्टाचारले मुलुक दुर्बाउन लाग्यो, यो नेपाली जनता निराश हुँदै गइराखेको छ, सरकार असफल हुँदै गइरहेको छ। नेपाली जनताले चाहिँ विकल्प सडकले नखोज भए सडकबाट नखोजोस् भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।